हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ क्वान्टाइजेसन अफ एनर्जीको लास्ट लेक्चर जस्तो हुन्छ यो, हैन, लास्ट लेक्चर जसमा हामी पढ्छौँ emission and absorption spectra। Obviously यहाँ स्पेक्ट्रा भन्ने वर्ड आइरहेछ भनेपछि पक्कै पनि यहाँनिर लाइटसँग एसोसिएटेड चिज हेर्छौँ हामी भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ। नर्मल कुरा हो, बेसिक छ हैन, एकदमै राम्ररी सुन हैन। स्पेक्ट्रोस्कोपीमा त झन् धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो यो हैन। यदि टिचरहरूले स्पेक्ट्रोस्कोप, स्पेक्ट्रोमिटरहरू भनेर तिमीहरूलाई भन्नुभएको छ भने त धेरै राम्रो हो। एमिसन एब्जर्प्सन स्पेक्ट्रा बेसिकली हामी पढ्छौँ हाइड्रोजन स्पेक्ट्रम। हेर, योबाट च्याप्टरबाट क्वेसन सोधिहाल्यो भने पनि हाइड्रोजन स्पेक्ट्रमको बारेमा मात्र सोध्छ। र हाइड्रोजन स्पेक्ट्रममा पनि हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको बाल्मर सिरिज। बाल्मर सिरिज के हो त? बाल्मर सिरिज हो। ओके, सो म तिमीहरूलाई इन्ट्रोडक्सन बाटै गराउँछु, जस्ट बेसिक आइडियाहरू म तिमीहरूलाई ग्राफ गराउँछु। सपोज यो हाइड्रोजन स्पेक्ट्रम बाल्मर सिरिज भन्ने नि, यसको पहिला डाटा चाहिँ लेखिराख कि हैन, डाटा लेखिराख, त्यसपछि आफै कनेक्ट हुँदैहाल्छ। डाटा चाहिँ लेखिदिन्छु ल म सिधै, किनकि डाटा मैले पनि हेर्नुपर्ने हुन्छ। मतलब अभियसली भिजिबल रेन्जमा देखिने स्पेक्ट्रम हो। डाटा यता एउटा यता साइडमा बनाइराख सुरुमा। ट्रान्जिसन अल्दो सोध्छ कि सोध्दैन मलाई थाहा छैन, र पनि डाटा लेखिराख्न केही जाँदैन त। कलर अनि वेभलेन्थ, वेभलेन्थ हैन। बेसिकली हामी कुरा गर्दैछौँ के को लागि त? बाल्मर सिरिजको लागि। त्यही भएर हामी ट्रान्जिसनहरू हेर्दैछौँ। ल, यदि ट्रान्जिसन, अब यो यहाँ ट्रान्जिसन भनेको चाहिँ n is equal to 3बाट n is equal to 2मा भयो अरे, n is equal to 4बाट n is equal to 2मा भयो अरे, n is equal to 5बाट n is equal to 2मा भयो अरे, अनि n is equal to 6बाट n is equal to 2मा transition भयो अरे। अब जसले यसको प्रिभियस लेक्चर हेरेको छौ तिनीहरूलाई त इजी हुन्छ, ट्रान्जिसन भनेको के हो भनेर मैले भनेको छु। अब जसलाई थाहा छैन ट्रान्जिसन भनेको, सिम्पल यहाँनिर अलिकति म साइडमा देखाउँछु तिमीहरूलाई। सपोज यो हाम्रो हाइड्रोजन एटम भयो अरे हो, सपोज यो के भयो त? हाइड्रोजन एटम भयो अरे। हाइड्रोजन एटममा सिम्पली के छ त? एउटा इलेक्ट्रोन हुन्छ, एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ, राइट। अब यदि तिमीले नि यो हाइड्रोजन एटमलाई सफिसियन्ट एनर्जी, मैले यहाँ कन्डिसन पनि लेख्दैछु, सफिसियन्ट एनर्जी दियो अरे। त्यो सफिसियन्ट एनर्जी तिमी जसरी पनि दिन सक्छौ, हिट गर्न सक्छौ, केहीबाट इम्पार्ट गर्न सक्छौ होइन, केही चिजबाट अथवा इलेक्ट्रिक फिल्डको माध्यमबाट दिन सक्छौ। सफिसियन्ट एनर्जी चाहिँ के हुनु पर्यो त? सप्लाई गर्यो भने, सपोज हामीले लाइट पठायौँ अरे, यो लाइटले इलेक्ट्रोनलाई हिट गर्यो भने अब इलेक्ट्रोन यहाँबाट जम्प गरेर कुनै अर्को अर्बिटमा जान्छ क्या, त्यो अर्को अर्बिटमा जान्छ। अनि त्यो अर्बिटमा पुगेको विदिन 10 raised to power negative 8 सेकेन्डमा, विदिन 10 raised to power negative 8 सेकेन्डमा यो के हुन्छ त भन्दाखेरि ट्रान्जिट गर्छ। ट्रान्जिट गर्छ। ट्रान्जिट गर्छ भनेको फेरि ओरिजिनल पोजिसनमा आउँछ। अब सुन, अघि जाँदाखेरि जति एनर्जी बोकेर गएको थियो, सपोज 20 जुल एनर्जी बोक्यो अरे, 20 जुल एनर्जी बोकेर यो कतिमा पुग्यो अरे त? यसलाई यस्तो एउटा इक्जाम्पलबाट बुझाउँछु। सपोज सुरुमा यससँग 10 जुल एनर्जी थियो अरे, यहाँनिर इलेक्ट्रोन थियो, योसँग 10 जुल एनर्जी थियो अरे। ओके, सपोज तिमीले लाइट एनर्जी दियौ, रेडिएसनलाई यसरी ड्र गरिन्छ भनेर मैले धेरै लेक्चरमा भनेको छु। जसले हेरिसकेको छु तिनीहरूलाई अगाडि बढाउ, तिमीहरू अगाडि जाऊ, इमिसन र एब्जर्प्सन स्पेक्ट्रा। सपोज हामीले लाइट दियौँ अरे 20 जुलको, अब 20 जुलको लाइट दिएपछि सपोज यो कतिमा पुग्छ त? एनर्जी पाएपछि 30 जुलमा पुग्छ। अभियसली कुरा हो, एनर्जी बढ्यो, 20 10मा थियो, कसैले 20 दियो भने कहाँ पुग्यो त? 30मा पुग्यो। अब यो 30मा पुगेको 10 to the power minus 8 सेकेन्डमा यो के गर्छ त? फेरि तल झर्छ। फेरि हेर त, तल झर्दा आउँदाखेरि योसँग कति एनर्जी मात्र हुनुपर्छ? अघि जाँदाखेरि 20 बोकेर गएको थियो, अब माथि पुगेको विदिन 10 to the power minus 8 सेकेन्डमा यो तल झर्नुपर्छ। तल झर्दाखेरि कति एनर्जी हुनुपर्छ योसँग? 10। त्यसो भने 20 जुल एनर्जी फेरि यसले के गर्छ त? बाहिर छोडिदिन्छ। त 20 जुल एनर्जी के को फर्ममा देखिन्छ त? लाइटको फर्ममा देखिन्छ। अल्दो एउटा इक्जाम्पल हो हैन, अल्दो एउटा इक्जाम्पल हो, यसरी बुझ्ने। अब यहाँनिर यो तलदेखि माथि जाने हेर त, यही प्रोसेसलाई के भनिन्छ त? ट्रान्जिसन भनिन्छ। ओके, त्यही भएर ट्रान्जिसन हेर त, यदि transition n is equal to 3, हेर यो फर्स्ट अर्बिटलाई भन्छौँ n is equal to 1, n is equal to 2 भन्छौँ सेकेन्ड अर्बिटलाई, थर्डलाई 3, फोर्थलाई 4।
फोर्थ अर्बिटलाई फोर, त्यसरी ट्रान्जिसन हुन्छ। एन is equal to थ्रीबाट n is equal to two, n is equal to फोरबाट सबैबाट हेर त, फोर फाइभ सिक्सबाट टूमा आयो भने कुन कुन कलर एमिट हुन्छ भन्ने कुराहरू। ल, यसबाट हुन्छ रेड, होइन, अनि ब्लू ग्रिन, ब्लू ग्रिन मर्ज भयो जस्तो देखिन्छ। त्यसपछि भाइलोट, भाइलोट, अनि यसमा पनि देखिन्छ भाइलोट। र यो रफ, मतलब यो एक्सपेरिमेन्टल डेटाहरू हो ल, 556 नानोमिटर, अनि त्यसपछि आउँछ 486 नानोमिटर, डाटा त मैले पनि त हेर्नुपर्छ, 434 नानोमिटर, अनि त्यसपछि आउँछ 410 नानोमिटर। मतलब यो कलरको लाइट यसले के गर्छ त? इमिट गर्छ। यो कलरको लाइट के देखिन्छ त? इमिट गरेको देखिन्छ। यदि यो डाटा बनायो भने ठिकै छ। भिजिबल रेन्जमा चारवटा डिफ्रेन्ट कलर देखिन्छ क्या। भिजिबल रेन्जमा के देखिन्छ त? चारवटा डिफ्रेन्ट कलर देखिन्छ भन्ने कुरा हो। I hope यदि मेरो डाटा साह्रै भने पनि ठिक छ, साह्रै नभने पनि केही छैन। ओके, अब यो देखिन्छ कसरी भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ ल। यो देखिन्छ कसरी भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब यसलाई हेर्नको लागि नि फ्ल्यास ट्युब अथवा डिस्चार्ज ट्युब भन्ने एउटा हुन्छ, हैन, जसमा प्रेसर एकदमै लो हुन्छ। यहाँ सपोज हामीले एउटा यो डिस्चार्ज ट्युब लियौँ अरे, के लियौँ अरे त? Discharge tube. Discharge ट्युबमा दुईटा इलेक्ट्रोड राख्यौँ अरे, हैन। डिस्चार्ज ट्युब भयो यो। यो डिस्चार्ज ट्युबको मेन कुरा भनेको यसमा pressure is very low. Pressure के गरेको हुन्छ त? एकदमै कम राखेको हुन्छ। ओभरअल यो पोजिटिभ प्लेट हो, यो नेगेटिभ प्लेट हो। अब यो डिस्चार्ज ट्युबमा तिमीहरूले के राखेको हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास राखेको हुन्छ, H2, hydrogen gas राखेको हुन्छ। ओके, अब हाइड्रोजन ग्यास राखेर तिमीहरूले के गरेको हुन्छ भन्दाखेरि स्ट्रङ पोटेन्सियल एप्लाई गरेको हुन्छ, हैन। By applying high voltage across the discharge tube, the hydrogen spectrum can be seen through spectrometer भनेको डिभाइस हुन्छ, स्पेक्ट्रोमिटर। अनि कहिलेकाहीँ ग्रेटिङबाट पनि देखिन्छ ल। ग्रेटिङ, डिफ्र्याक्सन ग्रेटिङ भन्ने कुरा पढेको छौ र हेरेको छौ, देखेको छौ भने डिफ्र्याक्सन ग्रेटिङ भन्ने, डिफ्र्याक्सन ग्रेटिङबाट पनि हुन्छ। यहाँ सुन, खासमा त यो इन्स्ट्यान्टली हुने फिनोमेना हो क्या। जस्तै यहाँबाट हाई पोटेन्सियल लगाउने बित्तिकै यो ग्लो हुन थाल्छ, रेडिस पिङ्क देखिन्छ क्या। यो कस्तो देखिन्छ भन्दाखेरि समथिङ रेडिस पिङ्क कलरको देखिन्छ। त्यो लाइट बल्ब बल्नु पनि यही फिनोमेना त हो, एक्साइटेसन भएकै त फिनोमेना हो। रेडिस के देखिन्छ त? पिङ्क कलरको देखिन्छ। अब यो रेडिस पिङ्क कलर त नर्मल भिजुअल आइजले रेडिस पिङ्क कलर देखिन्छ, तर त्यही अब हाइड्रोजन त्यहाँबाट इमिट भएको लाइटलाई तिमीहरूले ग्रेटिङ राखेर हेऱ्यौ भने अब त्यो कलर चाहिँ चारवटा डिफ्रेन्ट कलरमा स्प्लिट हुन्छ। केमा स्प्लिट हुन्छ त? चारवटा डिफ्रेन्ट कलरमा। त्यो चारवटा डिफ्रेन्ट कलर भनेको के के हो त? रेड हुन्छ एउटा, अर्को भाइलोट, अर्को ब्लू, ग्रिन कलरमा के हुन्छ त? स्प्लिट हुन्छ। केमा स्प्लिट हुन्छ त? चारवटा डिफ्रेन्ट कलरमा स्प्लिट हुन्छ। यदि तिमीहरूले इफ यो भिडियोको थम्बनेल हेरेको छौ भने त्यहाँनिर चारवटा जुन डिस्टिङ्क्ट लाइन छ, त्यो चारवटा डिस्टिङ्क्ट लाइन भनेको हाइड्रोजन एटमको इमिसन स्पेक्ट्रम हो। हाइड्रोजन एटमको के हो त? इमिसन स्पेक्ट्रम हो। अब यो ओभरअल फिनोमिना हुन्छ कसरी, त्यो हो नि त मेन कुरा त। अब यहाँ सुन, यसमा हाई पोटेन्सियल लगाएको छौ तिमीहरूले, यहाँ छन् त के छ, प्रेसर एकदमै कम भए पनि केही अमाउन्टमा त हाइड्रोजन ग्यास छ ल, हाइड्रोजन ग्यास फिल्ड गरेको छ, प्रेसर एकदमै के गरेको छ त? कम गरेको छ। म यहाँबाट मोस्टली एयरलाई के गरेको छ त? बाहिर निकालेको छ। ओके, एयरलाई बाहिर निकाले पनि यहाँनिर केही एमाउन्टको इलेक्ट्रोनहरू हुन्छ कि हुँदैन भन त? इलेक्ट्रोन त हुन्छ केही एमाउन्टमा। अब यो केही एमाउन्टको इलेक्ट्रोन खासमा कसरी देखिन्छ भन्ने कुरा म भन्दैछु, खासमा कसरी देखिन्छ भन्ने कुरा भन्दैछु म, हैन। अब यहाँ सुन, यो इलेक्ट्रिक फिल्डमा हेर त, यो पोजिटिभबाट नेगेटिभ हेर, इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभबाट के हुन्छ त? नेगेटिभ हुन्छ इलेक्ट्रिक फिल्डको डिरेक्सन। ओके, यो इलेक्ट्रिक फिल्डमा हेर त चार्ज पार्टिकल के हुन्छ त? एक्सेलरेट हुन्छ। यहाँ यदि यो पोजिटिभ प्लेट भयो अरे, यो पोजिटिभ प्लेट भयो, यो नेगेटिभ प्लेट भयो अरे, यो के भयो त? नेगेटिभ प्लेट भयो। यदि यहाँ एउटा इलेक्ट्रोन छ भने इलेक्ट्रोन कता एक्सिलरेट हुन्छ? पोजिटिभ प्लेटतिर। अभियसली त्यसो भने यतातिर भएको इलेक्ट्रोनहरू सबै पोजिटिभ प्लेटतिर मुभ गर्छन्। ओके, नर्मल कुरा हो, त्यो सबैलाई थाहा छ, एक्सिलरेट गर्छ, हैन? हैन? मैले यहाँ फेरि अलिकति ल्याङ्ग्वेज लेखेँ। When high voltage is applied across the discharge tube, the free electrons inside the discharge tube gains kinetic energy gain गर्छ। नर्मल कुरा हो नि त, किनकि काइनेटिक एनर्जी गेन गर्छ। ओके, नर्मल कुरा हो। यो माथिको मेट्दैन मैले। काइनेटिक एनर्जी के गर्छ त? गेन गर्छ। ओके, हैन? कसैले यहाँबाट स्टार्ट गर्यो भने झन् राम्रो, हैन? यहाँबाट अलिकति बेटर बुझिन्छ, त्यो माथिको ल्याएको भन्दा यहाँबाट स्टार्ट गर्यो भने झन् राम्रो। हेर, when high voltage is applied across the discharge tube, free electron inside the discharge tube gains kinetic energy. Obviously हो, किन भन्दाखेरि काइनेटिक एनर्जीको फर्मुला के हुन्छ त? इभी। हेर, यो पोजिटिभ प्लेटले इलेक्ट्रोनलाई आफूतिर खिच्छ कि खिच्दैन? अभियसली खिच्छ। अब त्यसो भने पोजिटिभ प्लेटले वर्क गर्छ कि गर्दैन? वर्क भनेको कति चार्ज छ र कति पोटेन्सियल छ यो प्लेटमा भन्ने वर्क हुन्छ। त्यो वर्क गर्दाखेरि त्यो प्लेटले त्यसमा वर्क गर्नु भनेको इलेक्ट्रोन अब ले भेलोसिटी गेन गर्नु हो कि होइन? हेर, कसैलाई धकेल्नु अथवा आफूतिर तान्दाखेरि त्यो स्पिडमा आउँदैछ भने पक्कै नै त्यसमा गरेको काम, हामीले गरेको काम त्यसमा काइनेटिक एनर्जीको फर्ममा देखिरहेको छ। हेर त, काइनेटिक एनर्जी बोकेर आइरहेको छ त्यसो भने। ओके, अब यहाँ सुन, अब हेर है, now this energetic accelerated electrons collides with the valence electron of hydrogen atom. भाइ, 1 in a million त चान्स त हुन्छ नि त। त्यही भएर चाहिँ सब एटमिक फिनोमेना हो क्या मोडर्न फिजिक्स। र यसो अलिकति मन लाग्दैन विश्वास गर्नु, र पनि हुन्छ। किन भन्दाखेरि 1 इन अ मिलियन पनि हुँदैन, अभियसली हुन्छ र त्यो लाइट ग्लो भएको देखिरहेछ कि त तिमीले एउटा नयाँ थ्योरी निकाल्नु पऱ्यो यसलाई एक्सप्लेन गर्नको लागि, होइन, यो ग्लो हुने इफेक्टलाई। अब क्लासिकल थ्योरी त यही नै हो, मतलब मोडर्न फिजिक्सको थ्योरी त यही नै हो। अब यहाँ सुन, त्यसो भने यहाँ सुन, मैले यहाँ हेर, यो पाथमा त के छ त ओभरअल यो डिस्चार्ज ट्युबभरि हाइड्रोजन ग्यास छ, अर्को भनेको इलेक्ट्रोनहरू छ। सपोज मैले हाइड्रोजन एटमलाई बनाएँ अरे, यहाँ हेर ल, हल्का फिलको लागि। सपोज यहाँ इलेक्ट्रोन थियो अरे, ओके, अब यहाँ प्लेट छ, ठिक छ दाइ, अलिकति यता बनाउँछु ल, यहाँ, यहाँ, ओके, यहाँसम्म त क्लियर छ। हेर, यो प्लेट छ, पोजिटिभ प्लेट छ, यो पोजिटिभ प्लेट छ, यो नेगेटिभ प्लेट छ, नर्मल कुरा हो। यहाँनिर इलेक्ट्रोन छ, यहाँनिर के छ त? इलेक्ट्रोन छ। यो इलेक्ट्रोन हेर त, यो पोजिटिभ प्लेटतिर एक्सिलरेट गर्दाखेरि यसको पाथमा हेर त हाइड्रोजनको मोलिक्युल्सहरू छ कि छैन? अभियसली छ नि। अब त्यसो भने त्यो इलेक्ट्रोन मुभ गर्दै जाँदाखेरि यो इलेक्ट्रोनसँग कोलाइड हुने चान्स हुँदैन त? ठोकिने चान्स हुन्छ कि हुँदैन? हुन्छ। अब ठोकिने चान्स हुँदाखेरि यदि यसले बोकेको एनर्जी यसलाई दियो अरे कोलिजन हुँदाखेरि, ध्यान दिएर सुन, इलास्टिक कोलिजनको कुरा गर्दैछु म। यदि यसले बोकेको एनर्जी कति थियो? 1/2 mv² energy बोकेको थियो। यदि यसले बोकेको एनर्जी कम्प्लिटली यसमा ट्रान्सफर गरिदियो, यो हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोनमा ट्रान्सफर गरिदियो भने र यसको एनर्जी यदि माथि जम्प गर्न म्याच भयो भने तिमीले के देख्छौ त? त्यसपछि कलर देख्छौ। भनिसक्यो त अघि 10 to the power -8 सेकेन्डमा भइसक्ने फिनोमिना हो यो। हेर, हो कि होइन? हो। ओके, मतलब यहाँ सुन्दा पनि ल्याङ्ग्वेज लेख्छु, त्यसपछि बुझ्छौ होला। त्यसपछि म फेरि एकचोटि एक्सप्लेन गर्छु कसरी हुन्छ भन्ने कुरा। Valence electron of hydrogen atom. Okay, अब यहाँ सुन, if the accelerated Accelerated electron have sufficient energy. यहाँ हेर, ल्याङ्ग्वेजमा के भन्छ, if the accelerated electron have sufficient energy, यदि यो कुदेर आउँदै गरेको इलेक्ट्रोनसँग सफिसियन्ट एनर्जी छ भने, if the accelerated electron has sufficient energy, then the electron in hydrogen atom jumps to the higher energy level. Normal कुरा हो, नर्मल कुरा हो नि त। हेर, सपोज यहाँनिर एउटा हाइड्रोजन एटम अरे, यो पहिलो अर्बिट भयो अरे, ठिक छ। यो अर्बिटमा यहाँ एउटा इलेक्ट्रोन थियो अरे, ओके। यदि कुनै अर्को इलेक्ट्रोन यहाँबाट आयो अरे, ठिक छ। यो इलेक्ट्रोनसँग यदि सफिसियन्ट एनर्जी छ, यदि यो इलेक्ट्रोनलाई अर्को अर्बिटमा पुऱ्याउने जतिको एनर्जी बोकेको छ भने अभियसली भाइ एनर्जी बोकेर जान्छ, होइन? एनर्जी बोकेर जान्छ त। भन्छ नि, इनइलास्टिक कोलिजन हुन्छ, होइन? Jumps to the higher energy level, sufficient energy, then the electron in hydrogen atom jumps to the higher energy level. अब यो इलेक्ट्रोनसँग सफिसियन्ट एनर्जी छ भने यसलाई एनर्जी बोकेर कहाँ जान्छ त? यो हायर एनर्जी स्टेटमा जान्छ। इफ यो देखिन्छ कि देखिँदैन? ओके, देखिन्छ। हायर एनर्जी स्टेटमा जान्छ। ओके, अब हायर एनर्जी स्टेटमा गएको विदिन 10 to the power -8 सेकेन्डमा फेरि यो लोवर एनर्जी स्टेटमा आउँछ। ओके, अब अघि जहाँ यो माथि जानलाई जति एनर्जी योबाट यसले लिएको थियो, त्यति नै एनर्जी छोड्छ कि छोड्दैन? छोड्छ। त्यो छोडेको एनर्जी के को फर्ममा देखिन्छ त भन्दाखेरि लाइटको फर्ममा देखिन्छ क्या। यही हो डिस्चार्ज ट्युबले काम गर्ने प्रोसेस। अनि यहीँबाट देखिन्छ इमिसन स्पेक्ट्रम। यदि बुझ्यौ भने मैले सिम्पल के भने भन्दाखेरि जब हाई पोटेन्सियल एप्लाइड गरिन्छ यो डिस्चार्ज ट्युबमा, यहाँभित्र भएको फ्री इलेक्ट्रोन्सले के गर्छ त? काइनेटिक एनर्जी गेन गर्छ। ओके, त्यो नर्मल कुरा हो। त्यो काइनेटिक एनर्जी गेन गर्छ। अब त्यसो भने now this energetic accelerated electron collides with valence electron of hydrogen atom. भाइ, नर्मल कुरा हो, हुन्छ अभियसली, किनकि भाइ यो पनि सानो छ, यो पनि सानो छ, सफिसियन्ट छ, ठिक छ। एनर्जी ट्रान्सफर गर भने उछिट्याइदिइहाल्छ नि। एउटा गुच्चालाई अर्को गुच्चालाई उछिट्याउँदैन? उछिट्याउँछ नि, यदि फ्याँक्दै गरेको गुच्चासँग ज्यादा एनर्जी छ भने हो। अब योसँग ज्यादा एनर्जी छ भने यसले यसलाई यहाँ गएर हिट गर्दा, योसँग कोलाइड हुँदाखेरि यो माथि जाने चान्सेस हुँदैन? हुन्छ नि। गुच्चाको इक्जाम्पल लिएन, गुच्चालाई नर्मली अथवा सिम्पल क्यारम बोर्डको इक्जाम्पल, त्यो जुन स्ट्राइकर हुन्छ, स्ट्राइकरले त्यो गोटीलाई हान्दाखेरि स्ट्राइकरसँग सफिसियन्ट एनर्जी हुनुपर्छ कि पर्दैन अर्को ठाउँमा अथवा होलमा छिराउनको लागि? नर्मल, त्यसलाई त्यसरी बुझ न। योसँग सफिसियन्ट एनर्जी छ, यदि यसलाई माथिल्लो लाने, यदि योसँग सफिसियन्ट एनर्जी छ भने यसलाई यहाँ गएर के गर्छ त्यसले? एनर्जी ट्रान्सफर गरिदिन्छ आफ्नो। ओके, यहाँबाट एनर्जी पाएपछि यो कहाँ जान्छ? हायर एनर्जी स्टेटमा जान्छ। ओके, अब हायर एनर्जी स्टेटमा पुगेको 10 to the power -8 सेकेन्डमा फेरि के हुन्छ त? तल झर्छ। नर्मल कुरा यो पनि। एक्साइटेसन र डिएक्साइटेसन बुझेको छ भने, लेक्चर हेरेको छ भने ठिक छ। अब मैले त्यतिखेर तिमीहरूलाई के भन्छु भन्दाखेरि अघि यहाँबाट यहाँ जाँदाखेरि हेर त कति एनर्जी बोकेको थियो होला। सपोज मानिलिउँ 20 जुल एनर्जी बोकेर गयो अरे। योसँग 10 थियो अरे सुरुमा, यो इलेक्ट्रोनसँग 10 एनर्जी थियो। यसले हेर त 20 जुल एनर्जी यो इलेक्ट्रोनबाट पायो भनेपछि 30 जुल एनर्जी भयो योसँग। नर्मल कुरा हो। अब सपोज यो यहाँ पुगेको 10 to the power -8 सेकेन्डको टाइम इन्टरभलमा कहाँ आउँछ त? तल आउँछ। नर्मल कुरा हो। फेरि कतिमा आउँछ? 10मा। हेर, 30बाट 10मा आउन कति एनर्जी छोड्नुपर्छ? 20 जुल एनर्जी छोड्नुपर्छ। त्यो 20 जुल एनर्जी के को फर्ममा देखिन्छ त? लाइटको फर्ममा देखिन्छ। अब यो लाइटलाई केबाट स्टडी गरिन्छ त? कि त डिफ्र्याक्सन ग्रेटिङबाट हेरिन्छ कि त नर्मल्ली स्पेक्ट्रोमिटरबाट हेरिन्छ। I hope clear छ होला। अनि त्यसपछि मैले यहाँ लेखिदिएको छु language, if the accelerated electron have sufficient energy, हेर मैले मेन कुरा लेखिदिएको छु, sufficient energy, then the electron in hydrogen atom jumps to the higher energy state due to the jumps to higher energy state. Okay. अब त्यसपछि within 10 to the power minus 8 second the electron returns to lower energy state, releasing a photon. अब हाम्रो आँखाले देखिने कलर के के थियो त अघि? भाइलेट थियो, ब्लू, ग्रिन थियो, त्यसपछि के थियो त? रेड थियो। अब त्यति चारवटा मध्ये कुनै छ भने देखिन्छ। केमा देखिन्छ तर देखिन चाहिँ ग्रेटिङ कि त स्पेक्ट्रोमिटर हो। अब यसको यही हो, डिस्चार्ज ट्युबको इमिसन स्पेक्ट्रम त यही हो। इमिसन स्पेक्ट्रम त नर्मल यही हो। हेर, खासमा त यो लाइट बलेको देखिँदैन हौ, सेतो लाइट बलेको देखिन्छ त। ओके, सेतो लाइट बलेको देखिन्छ, तर त्यो सेतो लाइटलाई ग्रेटिङबाट हेऱ्यो भने तिमी इन्द्रेणी देख्छौ क्या। त्यो के हो त? कलर सेपरेट भएको क्या हो। त्यसै गरी यसको पनि एउटा, यसले एउटा क्यारेक्टरिस्टिक कलर दिन्छ। हाई भोल्टेज लगाएपछि ग्लो हुन थाल्छ, बल्न थाल्छ क्या। तिमीले नियनको लाइटहरू देखेको छैनौ? नियन कलरको त्यो यो के अरे रेस्टुरेन्टतिर लगाएको हुन्छ नि, अथवा अहिले त घरतिर पनि लगाउने चलन छ त्यो नियन कलरको लाइट, एलइडी होइन, नियनको। एलइडीमा पनि लगभग त्यही हो, तर त्यो सेमी कन्डक्टर फिनोमिना हो, छोडिदियो अहिलेको लागि। यहाँ कस्तो देखिन्छ त? रेडिस पिङ्क कलर देखिन्छ क्या। कलर त देख्छौँ आँखाले, यो ग्लो हुन्छ, यो ओभरअल बल्छ नै, तर यो बलेको कलरमा, यो बलेको चिजमा कतिवटा कलरको कम्बिनेसन छ भनेर चाहिँ हामी अब ग्रेटिङले हेर्छौँ क्या। ओके, अब त्यो कलर हेर्दाखेरि चारवटा डिस्टिङ्क्ट कलर देखिँदो रहेछ, रेड, भाइलेट, ब्लू, ग्रिन देखिँदो रहेछ। त्यो चारवटा कलर भनेको हाइड्रोजनले एमिट गरेको कलर हो किन? किनकि यहाँ हेर न, लाइट एनर्जी एमिट गर्दैछ भनेपछि त्यो लाइट एनर्जी के को फर्ममा देखिँदैछ अब चारवटा डिफ्रेन्ट कलरमा यदि ग्रेटिङबाट हेर्दैछौ भने त्यो चारवटा डिफ्रेन्ट कलर भनेको के के हुँदो रहेछ त? रेड, ब्लू, ग्रिन, भाइलेट हुँदो रहेछ। I hope तिमीहरूलाई म देखाउँछु एकचोटि पक्का। ओके, मैले यहाँनिर यसको लाइट अन गर्छु। सपोज यो हाम्रो व्हाइट लाइट छ, हेर यहाँनिर यो व्हाइट लाइट छ। ओके, यो मसँग छ, यहाँ ग्रेटिङ छ, यो मसँग के छ त? ग्रेटिङ भन्छ यसलाई, यसलाई भन्छौँ हामी ग्रेटिङ। अब यो ग्रेटिङमा नि अलिकति यहाँ हेर, यहाँ हेऱ्यो भने एकदमै ब्राइट व्हाइट लाइट देख्छौ तिमीहरूले यहाँनिर बिचमा सेन्ट्रलमा। अब तर अलिकति मैले साइड लगाएँ भनेर त यहाँ हेरेर लगभग इन्द्रेणी देखिन्छ क्या। हो, यो व्हाइट लाइटभित्र कतिवटा डिफ्रेन्ट कलर छ भन्ने कुरा यहाँ हेर अझै राम्ररी देखिन्छ। त्यो पिङ्क होइन, त्यो रेड कलर हो। हेर, त्यो व्हाइट लाइट थियो सुरुमा, ओके नर्मल कुरा हो। त्यो व्हाइट लाइटमा हेर त, व्हाइट लाइटलाई सेपरेट गरेर सातवटा डिफ्रेन्ट कलरमा स्प्लिट गर्नु भनेको चाहिँ ग्रेटिङ कि त स्पेक्ट्रोमिटरले गर्छ क्या नानीहरू ओभरअल। अनि हाइड्रोजन स्पेक्ट्रम चाहिँ यसरी देखिन्छ क्या। अब तिमीहरूले कति नयाँ नयाँ कुराहरू सुन्छौ नि एस्ट्रोनोमिकल फिल्डमा, एस्ट्रोनोमी फिल्डमा। सपोज साइन्टिस्टहरूले के भन्छन् भन्दाखेरि, जस्तै एक्जाम्पलको लागि सपोज साइन्टिस्टहरूले मुनमा पानी पाए, मुनमा हाइड्रोजन भेटे भन्छन्, हो किन? नर्मल कुरा हो, हाइड्रोजन भेट्यो अथवा कुनै प्लानेटमा हाइड्रोजनको एबन्डेन्स रहेछ, हाइड्रोजन ज्यादा मात्रामा रहेछ भन्ने कुरा कसरी भन्छन् भन त? हेर, कुनै प्लानेटमा त तिनीहरू गएको त छैनन्, मुनमै त निल आर्मस्ट्रङ पछि कोही गएको त छैन। र पनि हामी यहाँ बसेर त्यहाँनिर के के छ भन्ने कुरा, त्यहाँको केमिकल कम्पोजिसनहरूको बारेमा कुराहरू गर्छौँ भनेपछि पक्कै पनि हामीले यही स्पेक्ट्रम त हेर्छौँ नि, अरू के हेर्छन् र? हेर, यदि त्यो प्लानेट अथवा स्टारबाट आएको कलर, हेर, यदि तिम्रो स्पेक्ट्रोमिटरमा त्यो डिभाइस हुन्छ अथवा यो मैले देखाएँ ग्रेटिङमा, त्योबाट आएको कलर चाहिँ यो चारवटा डिफ्रेन्ट कलरमा स्प्रेड भयो अरे। यहाँ हेर है, एउटा रेड कलर भेट्यो अरे, एउटा रेड कलर भेट्यो अरे, अर्को भाइलेट, अर्को भाइलेट, अर्को ब्लू, अर्को ग्रिन। यदि यो चारवटा कलर तिमीले तिम्रो ग्रेटिङमा देख्यौ भने अब तिमी सिधै भन्न सक्छौ, अँ त्यो प्लानेटमा हाइड्रोजन छ, सक्यो क्या। गएको को छ त्यहाँनिर? गर्ने तरिका के हो त? यो हो स्पेक्ट्रोस्कोपी। त्यही भएर मैले सुरुमै भनेको थिएँ, स्पेक्ट्रोस्कोपीको धेरै इम्पोर्टेन्ट फिनोमिना हो यो इमिसन स्पेक्ट्रमहरू र एब्जर्प्सन स्पेक्ट्रम भन्ने। इमिसन स्पेक्ट्रम। अब तिमीहरूलाई लाग्ला दाइ एउटै मात्र कलर देखिनु पर्ने भनेर भन्छ भने हुँदैन। हेर न, सबै इलेक्ट्रोनसँग हेर, सबै इलेक्ट्रोनले सबै हाइड्रोजन एटममा सेम एमाउन्टको एनर्जी ट्रान्सफर गर्छ भन्ने छ? छैन। त्यही भएर त चारवटा डिफ्रेन्ट कलर देखिन्छ नि त। यदि एउटा मात्र गर्थ्यो भने त सपोज फर इक्जाम्पल रेडै मात्र देखेको थियो भने यो चारवटा कलर देखिँदैन थियो। साइमुल्टेनियस देखिन्छ यो कलर, सिन साइमुल्टेनियसली, सिन साइमुल्टेनियसली। धेरै इम्पोर्टेन्ट कुरा हो यो। साइमुल्टेनियसली देखिन्छ नानीहरू, के देखिन्छ त? साइमुल्टेनियसली देखिन्छ। ग्रेटिङ हुन्छ, ग्रेटिङबाट हेर्ने हो, चारवटा ठ्याक ठ्याक यस्तो हुन्छ। यदि थम्बनेल हेऱ्यो भने पनि थम्बनेलमा देखाएको अझै एकुरेट छ। सपोज यहाँनिर तिमीले भेट्छौ भाइलेट, एउटा कलर यहाँ भेट्छौ, एउटा कलर यहाँ भेट्छौ, फेरि बिचमा कालो हुन्छ, सेकेन्ड कलर यहाँ भेट्छौ, थर्ड कलर यहाँ भेट्छौ र फोर्थ कलर कहाँ भेट्छौ त? यहाँ भेट्छौ। चारवटा डिस्टिङ्क्ट कलर सेपरेटेड हुन्छ, लाइन स्पेक्ट्रा भन्छ क्या। त्यही भएर यसलाई, यो स्पेक्ट्रालाई के भन्छ त? लाइन स्पेक्ट्रा भन्छ। Line spectra, line spectra. चारवटा कलर देख्छौ, नर्मल कुरा, चारवटा कलर देखिन्छ। यदि छ भने सरहरूलाई देखाउनु पाउँदा पनि हुन्छ, ग्रेटिङबाट हेर्दा हुन्छ। जस मैले देखाइदिएँ व्हाइट लाइटलाई सेभेन कलरमा कसरी कम्प्लिट स्प्लिट आउट गरिन्छ। अनि त्यसपछि हेर, व्हाइट लाइटमा त नर्मल कुरा हो, व्हाइट लाइटमा सातवटै कलर हुन्छ। तर यसले यहाँ हेर, यसले यहाँ हेर, यसले इमिट गरेको कलर कतिवटा छ त? चारवटा कलर के गरेको छ त? इमिट गरेर आएको छ क्या।
चारवटा कलर इमिट गरिरहेको छ यसले। देखिनुपर्ने कतिवटा हाम्रो केस अनुसार सातवटा, तर गरिरहेको छ कति? चारवटा। यही त हो डिस्क्रिट एनर्जी लेभल भनेको, यही त हो क्वान्टाइजेसन अफ एनर्जी भनेको। हेर, एनर्जी क्वान्टाइज छ, कन्टिन्युस छैन, त्यही भएर त एउटा दुईवटा तिनवटा different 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 line spectra भेट्यो त, नभए त सिधै रेनबो देखिहाल्थ्यो नि जहीँ पनि तिमीहरूले। त्यही भएर त डिस्क्रिट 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 एनर्जी देखिन्छ त। I hope यो बुझिन्छ होला, मलाई जहाँसम्म लाग्छ मैले भनेअनुसार त्यो एनर्जीको कन्सेप्टहरू बुझ्यो भने। मैले एकचोटि फेरि भने, किनकि फिजिक्सलाई त कथा जसरी बुझ्यो भने धेरै राम्रो हुन्छ। मैले भने जब यो डिस्चार्ज, यसलाई डिस्चार्ज ट्युब भन्छ, यसमा प्रेसर एकदमै के गरेको हुन्छ, भेरी लो राखेको हुन्छ। ओके, यो भेरी लो प्रेसर राख्दाखेरि, भेरी लो प्रेसर, एउटा कुरा याद गर है, यो चारवटा कलर यसले के गरेको त सुरुमा त एब्जर्ब पनि गरेको क्या, मतलब यसले प्राय यो चारवटा कलर एब्जर्ब गर्छ भनेर बुझ्यो भने पनि झन् राम्रो। सुरुमा त्यही एनर्जी हेर न, यो चारवटा कलर यसले एमिट गर्दैछ भन्नुको मतलब त सुरुमा यसले यो चारवटा कलर सुरुमा त एब्जर्ब गर्नु पर्थ्यो, त्यसपछि एमिट गरेको हो, किनकि यो एनर्जी बोकेर हायर एनर्जीमा जान्छ अनि झर्दाखेरि त्यही एनर्जी रिलिज गर्छ कि गर्दैन? गर्छ। हो, सुरुमा एब्जर्ब गरेको यही कलर हो, एब्जर्ब गरेको यही कलर हो, अनि त्यसपछि फेरि इमिट गरेको कलर यो हो, त्यही भएर एमिसन स्पेक्ट्रम हो। मैले फेरि भने जब यो डिस्चार्ज ट्युबलाई लो प्रेसरमा राखेको हुन्छ, किनकि इलेक्ट्रिक फिल्ड स्ट्रङ हुन्छ हैन, लो प्रेसरमा राख्यो भने इलेक्ट्रिक फिल्ड स्ट्रङ हुन्छ। अब जब यहाँनिर तिमीहरूले हाई पोटेन्सियल एप्लाई गर्छौ, तिमीहरूले सिधै ग्लो देख्छौ, यो क्वान्टम मेकानिकल फिनोमिना यसरी भएको भन्ने कुरा देख्दैनौ, सिधै कलर देखिन्छ। त्यो कलरलाई तिमीहरूले यदि ग्रेटिङ अथवा स्पेक्ट्रोमिटरबाट अब्जर्भ गर्यो भने तिमीहरूले के भेट्छौ त? लाइन स्पेक्ट्रा भेट्छौ हाइड्रोजनको लागि। त्यो लाइन स्पेक्ट्रामा violet, red, sorry red violet यहाँ हुन्छ, ब्लू ग्रिन साइड साइडमा बिचमा हुन्छ। त्यहाँनिर यो चारवटा डिफ्रेन्ट कलर के गर्छौ? भेट्छौ। अब यही बेसिसमा, यही लाइन स्पेक्ट्राको आधारमा साइन्टिस्टहरूले अरू प्लानेटमा हाइड्रोजनको प्रेजेन्स छ कि छैन भनेर मेजर यहाँबाट यसरी गर्छन्। पुगेको को छ यो डाटा हेर्ने, यदि हाम्रो स्पेक्ट्रोमिटरमा त्यहाँबाट आएको लाइट यदि स्प्लिट भएर यो चारवटा कम्पोनेन्ट लाइनमा, यो चारवटा लाइनमा टुक्रियो भने त्यहाँ हाइड्रोजन छ, सक्यो, त्यहाँ हाइड्रोजन छ। हेर न, यो हाइड्रोजनले मात्र दिन्छ कि अरू एलिमेन्टहरूले दिँदैन? अरू एलिमेन्टहरूले अरू अरू नै दिन्छन् नि भिजिबल स्पेक्ट्रमहरू। हाइड्रोजनले चाहिँ क्यारेक्टरिस्टिक दिन्छ क्या, यो दिन्छ। मतलब फिङ्गर प्रिन्ट भन्छौँ नि हामी नानीहरू, फिङ्गर प्रिन्ट हुन्छ भन्छौँ नि, हो हाइड्रोजनको फिङ्गर प्रिन्ट हो यो। मतलब हाइड्रोजनले भन्दा बाहेक अरू कसैले दिँदैन क्या यो लाइन स्पेक्ट्रा। यदि हेर हाइड्रोजनको त्यो आइसोटोपहरूले पनि दिँदैन क्या, यही चेन्ज भइहाल्छ नि। मान्छेको फिङ्गर प्रिन्ट अर्कोसँग म्याच हुन्छ, तिमी आइडेन्टिकल छौ भने पनि तिमीहरूको म्याच हुँदैन नि त। हो, फिङ्गर प्रिन्ट हो यो लाइन स्पेक्ट्रा भनेको। कुनै पनि एटमको मोलिक्युल्सको पनि हुन्छ, कन्टिन्युअस ब्यान्ड स्पेक्ट्रा भन्ने हुन्छ। त्यो मोलिक्युल्सहरूको लागि पनि के हुन्छ भन्दाखेरि क्यारेक्टरिस्टिक हुन्छ। त्यही भएर त साइन्टिस्टहरूले यहाँ बसेर त्यति मिलियन लाइट इयर पर भएको प्लानेटमा कार्बन डाइअक्साइड छ है, अक्सिजन रहेछ, पानी पनि रहेछ है यहाँ चाहिँ भनेर भन्छन्। नभए त्यत्तिकै यो डाटा लिन कसरी भन्छन्? विश्वास गर्न मन लाग्दैन नि त। भनेको कुरा साँचो हो कि होइन, को गरेर आएको छ त्यहाँ? हो, यो डाटा हेर्ने यहाँ बसेर अनि भन्ने, यति कुरा। ल, I hope तिमीहरूले एमिसन स्पेक्ट्रम बुझ्यौ होला। I hope emission spectrum बुझ्यौ होला। लेक्चर लामो भइहाल्छ, किन भन्दाखेरि सबै डिटेल दिन खोज्छु म, किनकि एकचोटि हेरेपछि प्रायः हेरिराख्नु नपरोस् भन्ने मेरो धारणा हो। ओके, यो भयो एमिसन स्पेक्ट्रम। एमिसन स्पेक्ट्रममा चारवटा डिस्टिङ्क्ट कलर देखिन्छ। अब यहाँ सुन दाइ, तपाईँले त भन्नुभएको थियो बाल्मर सिरिज हुन्छ, लाइमन सिरिज हुन्छ, अरू पनि सिरिजहरू हुन्छ, लाइमन, बाल्मर, पार्सनहरू, तिनीहरू पनि हुन्छ। हुन्छ, मैले हुँदैन भनेकै छु नि त। त्यो कलरहरू पनि इमिट गर्छ, तर त्यो कलर हाम्रो आँखाले देख्दैन क्या नानीहरू, ग्रेटिङबाट सेपरेट हुँदैन क्या, भिजिबल रेन्जमै आउँदैन। भिजिबल स्पेक्ट्रमको रेन्ज हेऱ्यो भने I guess 400 नानोमिटरदेखि 700 नानोमिटरको रेन्जमा भएको लाइट मात्र हाम्रो आँखाले देख्छ, अरू सबै के हुन्छ त invisible to our human eye. त्यही भएर इन्फ्रारेड क्यामेराहरू युज गर्नुपर्ने हुन्छ त्यो लाइटलाई हेर्नको लागि चाहिँ, होइन? इन्फ्रारेड अरू अरू पनि हुन्छ अप्टिकल डिभाइसहरू, सबै त मलाई पनि थाहा छैन, जस अरू अरू पनि के हुन्छ त अप्टिकल डिभाइसहरू हुन्छ। ठिक छ, नर्मल कुरा हो। अब एमिसन स्पेक्ट्रम यदि तिमीहरूले मजाले बुझ्यौ भने एब्जर्प्सन स्पेक्ट्रम त बुझि नै हाल्छौ। हेर, एब्जर्प्सन स्पेक्ट्रम, एब्जर्प्सन स्पेक्ट्रम, यसलाई म त्यही बुक बुद्धि लेखेकै तरिकाले बुझाउँछु, त्यहीबाट मजाले बुझिन्छ क्या। सपोज हेर, अब हामीले यो डिस्चार्ज ट्युब लियौँ अरे, अब हामीले के लियौँ अरे त्यहाँनिर डिस्चार्ज ट्युब लियौँ अरे।
ओके, यो डिस्चार्ज ट्युब हो। अब यहाँ हाई भोल्टेज पनि लगाउनु पर्दैन क्या, नर्मल हामीले ल यस्तो गरौँ न, एउटा बकेट लिउँ, त्यो बकेटमा हाइड्रोजन ग्यास राखिदिएको छु मैले, क्लोज गरेको छु मैले, सिल गरेको छु, राखेको के छौँ, हाइड्रोजन ग्यास सिल्ड छ, यहाँभित्र हाइड्रोजन ग्यास छ, ट्रान्सप्यारेन्ट छ, लाइट पास हुन्छ भनेर बुझ न। ओके, मैले यहाँबाट व्हाइट लाइट पठाएँ अरे, कन्टिन्युसली व्हाइट लाइट पठाएँ अरे। ओके, यता यता गएको देखिन्छ नि। ल, व्हाइट लाइट यसरी पठाएँ अरे, टर्च बाले जस्तै हो, यसरी व्हाइट लाइट पठाएँ अरे, व्हाइट लाइट पठाएँ अरे। अब व्हाइट लाइट पठाएर मैले यहाँनिर के राखेँ, एउटा प्रिजम राखेँ, त्यसपछि यहाँनिर के राखेँ त, स्क्रिन राखेँ। अब व्हाइट लाइट पास हुन्छ यहाँबाट, नर्मल कुरा हो। अनि त्यसपछि व्हाइट लाइट यहाँबाट पास हुन्छ, अनि त्यसपछि यसले डिफ्रेन्ट कलर 4 5 6 7वटा डिफ्रेन्ट कलर दिन्छ। ओके, त्यो 7वटा डिफ्रेन्ट कलरमा VIBGYOR हुन्छ क्या, हो किन भन त, त्यहाँनिर होइन VIBGYOR हुन्छ। ओके, यो हाम्रो त्यो 7वटा कलरमा स्प्रेड भएको देखिन्छ प्रिजमबाट पास हुँदा। तर एब्जर्प्सन स्पेक्ट्रममा मैले तिमीलाई अघि भने नि, हाइड्रोजनले कुन कुन एनर्जी भिजिबल रेन्जको कुन कुन लाइट एब्जर्ब गर्दो रहेछ, एउटा रेड लाइट, रेड, अनि त्यसपछि आउँछ भाइलोट, भाइलोट, त्यसपछि ब्लू, त्यसपछि ग्रिन। यो चारवटा लाइट त्यसले एब्जर्ब गर्छ। अब व्हाइट लाइटमा कतिवटा कलर हुन्छ, 7वटा, देखिनु पर्ने कतिवटा, 7वटै हो। तर यसले एब्जर्ब कुन कुन कलरको लाइट गर्छ, Red, violet, blue, green. Okay, अब त्यसरी यो चारवटा कलर हेर, यो चारवटा कलरसँग करेस्पोन्डिङ एनर्जी लेख्छु ल म यहाँ सुन, त्यही अब अहिले वेभलेन्थ लेख्छु। यो चारवटा कलरसँग वेभलेन्थ कति कति थियो त, 656 नानोमिटर। हेर ध्यान दियो, भाइलोटसँग हाम्रो कतिवटा थियो, दुईवटा थियो। भाइलोटसँग एउटा थियो 486 नानोमिटर, अर्को थियो 434 नानोमिटर, अनि ब्लू ग्रिनको लागि कति थियो त, 486 नानोमिटर चाहिँ रहेछ, यसको लागि 410 हो। त्यसो भने 410 अनि 434। ओके, यो चारवटा कलर हेर त, सुरुमा त यहाँ सुन, सुरुमा त यसले चारवटा कलर एब्जर्ब गर्छ। किन भन्दाखेरि भाइ हाइड्रोजन मोलिक्युल यहाँ हाइड्रोजन एटमलाई यहाँ यो हाइड्रोजन एटमले त्यो चारवटा कलर अघि एमिट गरेको भनेको थिएँ नि मैले, चारवटा कलर एमिट गरेको देखिन्छ भन्ने। त्यो चारवटा कलर एमिट गर्नको लागि त सुरुमा त्यो चारवटा कलर के गरेको हुनुपर्छ, पक्कै पनि एब्जर्ब गर्नुपर्छ नि। त्यो एब्जर्ब गरेको 10 to the power 8 सेकेन्डमा त्यही कलर फेरि के गर्छ त, बाहिर छोड्छ। त्यसो भने पक्कै पनि यो हाइड्रोजन एटमले हेर त, यो चारवटा कलर हेर त, यसको एनर्जीसँग म्याच हुने कलरहरू हुन्, किनकि अघि दिइराखेको थियो नि त यही कलर। अब यो चारवटा कलर यदि योसँग म्याच हुन्छ, यो वेभलेन्थ, यो 434 nanometer, 410 nanometer, 686 नानोमिटरको वेभलेन्थहरू हाइड्रोजन एटमको इलेक्ट्रोनसँग म्याच भएको थियो एनर्जी, हायर एनर्जीमा जानको लागि हो। अब त्यसो भने तिमीले यो स्पेक्ट्रम हुन्छ नि, यो तिम्रो स्क्रिन, यो स्क्रिनमा तिमीले यो एनर्जी, यो लाइट देख्दैनौ, यो लाइट पनि देख्दैनौ, यो पनि देख्दैनौ, अनि यो पनि देख्दैनौ क्या। किन भन्दाखेरि यो चारवटा कलर त एब्जर्ब भइरहेको छ नि त, यो चारवटा कलर त एब्जर्ब भइरहेको छ। I hope बुझियो कि बुझेन। मैले भने व्हाइट लाइट पास गराउँदाखेरि कन्टिन्युस देखिन्छ, कन्टिन्युस सुन न, यो हेर न भाइलोटमै कति डिफ्रेन्स हेर त, 434 नानोमिटरको पनि भाइलोट छ, 410को पनि भाइलोट छ, भाइलोट भाइलोट बिचमा पनि एनर्जीको डिफ्रेन्स छ क्या। जुन पायो त्यही भाइलोट लिँदैन, 410 र 434 वाला भाइलोट नै लिन्छ, अरू लिँदैन। मैले भने हेर यहाँ देखिन्छ त इन्द्रेणी नै देखिन्छ, तर त्यो इन्द्रेणीमा काहीँ काहीँ ड्यास हुन्छ क्या, एउटा एउटा ड्यास हुन्छ। त्यो एउटा एउटा ड्यास भनेको यो करेस्पोन्डिङ वेभलेन्थ नभएको ड्यास हो क्या, त्यो ड्यास भएको चाहिँ। यदि थम्बनेल हेर न एकचोटि, स्क्रिन अफ गरेर अन गरेर हेर त कन्टिन्युसको लागि, त्यहाँ हेर हो। अब यसको मतलब हेर त, सुरुमा यसले यो एब्जर्ब यहाँ सुन, त्यो लाइट इमिट गर्नको लागि सुरुमा यसले एब्जर्ब गर्नुपर्छ कि पर्दैन? अभियसली पर्छ। एब्जर्ब कुन कुन कलरको लाइट गर्न सक्दो रहेछ हेर त, भिजिबल रेन्जको रेड यति वेभलेन्थ, भायोलेट यो र यो वेभलेन्थ, ब्लू र ग्रिन देखिँदो रहेछ यति वेभलेन्थ। त्यसो भने तिमीले यतापट्टि देख्ने स्क्रिनमा जुन कलर हुन्छ त्यो कलरमा हेर त, यो वेभलेन्थ, यो वेभलेन्थ, यो वेभलेन्थ अनि यो वेभलेन्थ देखिन्छ होला त, एब्जर्ब गरेको छ, लाइट एनर्जी एब्जर्ब गरिसकिसक्यो सातवटा कलरबाट, यो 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 चारवटा कलर एब्जर्ब गर्यो भनेपछि अब यतापट्टि प्रिजमबाट पास हुँदाखेरि तिम्रो यो कलर यहाँबाट मिसिङ हुन्छ, यो कलर मिसिङ हुन्छ, यो कलर मिसिङ हुन्छ, यो कलर मिसिङ हुन्छ। त्यही भएर भायोलेटको ठाउँमा एउटा सानो ड्यास देखिन्छ, रेडको ठाउँमा पनि एउटा सानो ड्यास देखिन्छ, ब्लू र ग्रिनको ठाउँमा पनि एउटा सानो ड्यास देखिन्छ क्या। हो, त्यो हो एब्जर्प्सन स्पेक्ट्रम। एब्जर्प्सन स्पेक्ट्रम। एब्जर्प्सन स्पेक्ट्रममा पनि यही कलर एब्जर्ब गर्छ, यही कलर एब्जर्ब गर्छ, इमिट पनि यही गर्छ, एब्जर्ब पनि यही गर्छ। यो पहिला एब्जर्ब गर्छ, हायर एनर्जी स्टेटमा जान्छ, अनि फेरि यही एनर्जी छोडेर लोवर एनर्जी स्टेटमा आउँछ। एब्जर्प्सन स्पेक्ट्रम र इमिसन स्पेक्ट्रममा एनर्जी सेम हुन्छ, एनर्जी सेम हुन्छ, हैन। अनि यसपछि आउँछ अलिअलि कन्टिन्युअस स्पेक्ट्रम भन्ने आउँछ। कन्टिन्युअस स्पेक्ट्रा, कन्टिन्युअस स्पेक्ट्रा भनेको सनलाइटबाट आउने एनर्जीलाई हेऱ्यो भने सातवटा डिफ्रेन्ट कलरमा स्प्लिट हुन्छ, त्यो कन्टिन्युअस स्पेक्ट्रा हो। अनि ब्यान्ड स्पेक्ट्रा भन्ने आउँछ। ब्यान्ड स्पेक्ट्रा, ब्यान्ड स्पेक्ट्रा भनेको चाहिँ मोलिक्युल्सले देखाउने हो, किनकि मोलिक्युल्ससँग भाइब्रेसनल एनर्जी हुन्छ, रोटेसनल एनर्जी हुन्छ, त्यसको कारणले देखिने एनर्जी हो ब्यान्ड स्पेक्ट्रा चाहिँ। ल, I hope तिमीहरूले बुझ्यो होला। यो अलिकति हार्ड टु बिलिभ छ र पनि एकुरेट फिनोमिना हो, किनकि अहिलेसम्मको एक्सपेरिमेन्ट डाटाहरूसँग म्याच भइरहेको छ नानीहरू। सो मैले एकचोटि लास्टचोटि भने मैले व्हाइट लाइट पठाएँ, त्यो व्हाइट लाइट पठाउँदाखेरि हेर त यो एनर्जी, यो एनर्जी, यो एनर्जी, यो एनर्जी हाइड्रोजनको एनर्जीसँग के हुन्छ त, हाइड्रोजन एटमको इलेक्ट्रोनको एनर्जीसँग म्याच हुन्छ। त्यसो भने पक्कै पनि यो यति चारवटा एनर्जी बोकेर हाइड्रोजन एटममा भएको इलेक्ट्रोन हायर एनर्जी स्टेटमा जान्छ, ठिक छ। अब यो एनर्जी बोकेर यहाँ गयो भने योसँग करेस्पोन्डिङ एनर्जी, योसँग करेस्पोन्डिङ एनर्जी, योसँग करेस्पोन्डिङ, यो वेभलेन्थसँग, चारवटा वेभलेन्थसँग करेस्पोन्डिङ एनर्जी यहाँ देखिन्छ त? देखिँदैन। हो, त्यही नदेखेकोलाई मैले त्यो थम्बनेलमा ड्यास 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 राखेको छु। अल्दो त मैले बनाएको थम्बनेल होइन, च्याट जिपिटी युज गर्नुपर्छ, थम्बनेल राम्रो बनाउनको लागि मात्र हो, हामीले बनाएको त जोतको हुन्छ। सो त्यतिको लागि बाई बाई। एन्ड if तिमीहरू इन्ट्रेस्टेड छौ भने च्यानल सब्सक्राइब गर भन्दा होइन, इफ तिमीहरू इन्ट्रेस्टेड छौ भने मैले ल अफ रेडियो एक्टिभिटीको पनि भिडियो बनाउन आँट्दैछु, सायद भोलिसम्ममा आइपुग्छ। त्यतिको लागि बाई बाई।